अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले आगामी आर्थिक वर्ष 2079-80मा 30% आयात घटाउने घोषणा गरेका छन्। संसदमा आगामी आर्थिक वर्षको वार्षिक आय व्यय प्रस्तुत गर्दै उनले उक्त घोषणा गरेका हुन्। यस्तै 8 लाख मानिसलाई गरिबीको रेखाबाट बाहिर ल्याउने लक्ष्य बजेटले लिएको छ। यसपटक बेमौसमी वर्षाका कारण धानबाली र पूर्वाधारमा क्षति पुगेको र यसले आर्थिक वृद्धि लक्ष्य अनुसार नभएको मन्त्री शर्माले बताएका छन्। चालु आर्थिक वर्षमा 5.8% आर्थिक वृद्धि दर हुने प्रक्षेपण गरिएको छ। सरकारले देशका सातै प्रदेशमा बिजनेस इन्क्युबेसन सेन्टर स्थापनाका लागि 26 करोड रुपियाँ विनियोजन गरेको छ भने नवप्रवर्तन स्टार्टअप व्यवसायलाई सहयोग गर्न भेन्चर क्यापिटल मार्फत बिउ पुँजी प्रदान गरिने भएको छ। स्टार्टअपमा गरिएको लगानीको प्रभाव मूल्याङ्कन समेत गरिने बजेट भाषणमा भनिएको छ। विदेशबाट फर्किएका युवालाई च्यालेन्ज फन्ड मार्फत सहुलियतपूर्ण कर्जा प्रदान गरिने भएको छ। ठूला उद्योगले स्टार्टअप, साना तथा मझौला व्यवसायलाई सहयोग गर्ने वातावरण मिलाइने भनिएको छ। त्यस्तै उत्पादन प्रोत्साहन गर्न किसान पेन्सन योजना अघि सारिएको छ। यो कोषमा हरेक महिना किसानले जम्मा गर्ने रकमको 10% सरकारले जम्मा गरिदिनेछ। साथै किसान परिचय पत्रका आधारमा सार्वजनिक सेवामा छुट दिइने समेत अर्थमन्त्री शर्माले बताएका छन्।
आधारभूत कृषि उत्पादन धान, मकै, गहुँ, तरकारी र फलफुलको आयात आगामी वर्ष न्यूनतम 30%ले कम गर्ने, आगामी वर्ष निर्यात दोब्बर गर्ने, आयात न्यूनतम 20%ले घटाउने र आगामी 5 वर्षभित्र व्यापार सन्तुलन कायम गर्ने, मर्यादित रोजगारी वार्षिक 30%का दरले वृद्धि गर्ने, भूमिहीन दलितलाई आगामी 3 वर्षभित्र आवास उपलब्ध गराउने, वार्षिक 8 लाख नेपालीलाई निरपेक्ष गरिबीको रेखाबाट माथि ल्याउने।
यस्तै सरकारले अल्लो सुपारीको पात, अल्लोको कपडा उत्पादन गर्नेलाई प्रोत्साहन गर्ने भएको छ। कपासको खेती गर्नेलाई पनि बिया छान्ने मेसिनमा प्रोत्साहन गरिने घोषणा गरिएको छ। त्यस्तै आगामी वर्षदेखि उद्योगीलाई उद्योग सञ्चालनका लागि 50 वर्षसम्म जग्गा भाडामा दिइने व्यवस्था लागू गर्ने भएको छ भने दमक, मोतीपुर, दैजी र नौबस्तीमा औद्योगिक क्षेत्रको पूर्वाधार निर्माण गरिने भएको छ। यसबाहेक भैरहवा, सिमरा लगायत विशेष आर्थिक क्षेत्र पूर्ण रूपमा सञ्चालनमा ल्याइने बताइएको छ। पाँचखाल स्थित विशेष आर्थिक क्षेत्र निर्माण आगामी आर्थिक वर्षभित्र सक्ने लक्ष्य राखिएको छ। औद्योगिक पूर्वाधारका लागि सरकारले 3 अर्ब 79 करोड रुपियाँ छुट्याइएको छ। त्यस्तै सरकारले मासिक 10 करोडभन्दा बढीको विद्युत खपत गर्ने उद्योगलाई विद्युत महसुलमा 15% सम्म छुट दिने भएको छ।
चितवनको शक्तिखोर लगायत सम्भावित क्षेत्रमा सार्वजनिक निजी साझेदारीमा औद्योगिक क्षेत्र निर्माण तथा सञ्चालन गरिनेछ। नेपाल सरकारबाट घोषणा भएका 105वटा औद्योगिक ग्रामहरूको पूर्वाधार निर्माण कार्य तिनै तहको सहकार्यको लागत साझेदारीमा सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। बाँकी स्थानीय तहमा औद्योगिक ग्राम स्थापना गर्न आवश्यक तयारी गरिनेछ। दमक, मोतीपुर, दैजी र नौबस्तामा औद्योगिक क्षेत्रको पूर्वाधार निर्माणका लागि बजेट विनियोजन गरेको छु। भैरवा सिमरा विशेष आर्थिक क्षेत्रलाई पूर्ण रूपमा सञ्चालनमा ल्याइनेछ। पाँचखाल स्थित विशेष आर्थिक क्षेत्रको निर्माण आगामी आर्थिक वर्षभित्र सम्पन्न गरिनेछ।
सरकारले आर्थिक वर्ष 2079लाई राष्ट्रिय उत्पादन वर्ष मनाउने घोषणा गरेको छ, जसका लागि प्रधानमन्त्रीको अगुवाईमा संयन्त्र निर्माण गर्ने घोषणा गरिएको हो। कृषि उत्पादनको सहज सङ्कलनका लागि आवश्यक प्रबन्ध मिलाउँदै कृषि उपजको सहज र सर्वसुलभ ढुवानीका लागि कृषि एम्बुलेन्स पनि व्यवस्था गरिने बजेट भाषणमा उल्लेख छ। बजेट मार्फत समग्र कृषि क्षेत्रको विकासका लागि कृषि तथा पशुपक्षी मन्त्रालयका लागि 55 अर्ब 97 करोड विनियोजन गरिएको छ।